बढीमा 3 जना।
घडीमा बिहानको 10 बज्दै थियो। अन्य दिन जस्तै सोमबार पनि तुलसीपुर 7 मा रहेको कालाखोला माविका विद्यार्थीहरू प्रार्थना गरेर कक्षा कोठामा प्रवेश गर्दै गर्दा प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल पुगे।
त्यसमा पनि के हुन्छ, तपाईँहरूले चाहिँ उत्तर लेखिसकेका कपीहरू हेर्ने साथी पनि त्यही हिसाबले
अकस्मात मुख्यमन्त्री सहित अतिथिहरू विद्यालयमा पुगेपछि विद्यालयका शिक्षक र विद्यार्थीहरू केही बेर रन्नभुल्ल भए। केही बेरमै विद्यालयमा एक दिन र कक्षा कोठामा एक दिन घोषणा गरियो।
तपाईँहरूलाई हिसाब तपाईँहरूलाई चाहिँ विद्यालयले शिक्षकले सिकाउनु भएको छ, तपाईँले टिप्नु भएको छ। त्यो टिपेको चिज तपाईँहरूले आफै गर्दाखेरि चाहिँ कहाँनिर मिस्टेक भयो भन्ने कुरा त सरले गरेको हिसाबबाट तपाईँहरूले गर्दाखेरि यहाँनिर मिस्टेक गरे भन्ने जब तपाईँहरूले पत्ता लगाउनुहुन्छ त्यसपछि तपाईँहरूले अर्को पटक गर्नु।
औपचारिक कार्यक्रम पश्चात मुख्यमन्त्री पोखरेलले कक्षा 10 को सेक्सन ए र तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेले सेक्सन बीमा करिब 90 मिनट पढाए।
त्यसमा फेरि उल्टाएर नहेर्नु, जे जे बुझिया छ त्यही लेख्दै लेख्दै
प्रदेशसभा सदस्य उत्तम कुमार ओलीले 8 कक्षामा पढाए।
जीवनमा केही लक्ष्य प्राप्त गर्नुपर्छ भने
तिनैजना अतिथि शिक्षकको रूपमा पढाउन विद्यालय पुगेका हुन्। कक्षा सकिएपछि नगर प्रमुख पाण्डेले त विद्यालयमा शिक्षक नआए जानकारी गराउन भन्दै आफ्नो फोन नम्बर पनि टिपाए।
अप्ठ्यारो भयो, सरहरू समयमा आउनु भएन, क्लास खाली भयो, पढाउनु भएन भने 16 60 82 52 0 0 0 त्यसमा वा 98 510 0 0 21 10 मा फोन गर्ने, म्यासेज गर्ने।
गर्दा हुन्छ।
सामुदायिक विद्यालयप्रति लगाव बढाउन प्रदेश र स्थानीय सरकारको समन्वयमा विद्यालयमा एक दिन र कक्षा कोठामा एक दिन अभियान सुरु गरिएको हो।
अध्यापन जे जे चाहिँ छुटिया रहेछ त्यो चिज फेरि तपाईँको दिमागबाट गइहाल्छ। अर्थमा यो अभियानको एउटा उद्देश्य के हो त भन्दाखेरि सामुदायिक विद्यालयहरू चाहिँ बोर्डिङ स्कुलभन्दा राम्रो बनाउन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरूले पनि के ठान्नु पर्यो भन्दाखेरि सरकारी विद्यालयका माध्यमबाट पनि हामीले आफ्नो चाहिँ भविष्य उज्यालो बनाउन सक्छौँ भन्ने अर्थमा मेहनत गर्न थाल्नुभयो भने यसबाटै धेरै कुरा गर्न सकिन्छ। र अभिभावकहरूलाई पनि के छ भन्दाखेरि अलिकति विद्यार्थीहरूको चाहिँ सिक्ने सिकाउने कुराको वातावरण घरभित्र तयार गरिदिने कुरामा पनि तपाईँहरूले ध्यान दिनुहोस्, मानसिकता छ।
तुलसीपुरबाट सुरु भएको अभियान प्रदेशका सबै सामुदायिक विद्यालयमा पुर्याउने लक्ष्य प्रदेश सरकारको छ।
निजी विद्यालय र सामुदायिक विद्यालयको एक प्रकारको चाहिँ विभाजनको कारणले गर्दाखेरि सामुदायिक विद्यालयहरूमा अलिक समस्या भइरहेको छ।
केही समयअघि सामुदायिक र संस्थागत विद्यालयमा एकरूपता कायम गर्न प्रदेश सरकारले सबै विद्यालयमा एउटै पोसाक प्रयोग गर्ने निर्णय समेत गरेको थियो।
त्यो चिज मेट्ने प्रयास हो। सरकारी विद्यालयहरूमा ती कुराहरूको ध्यान कम दिने भएका कारणले गर्दाखेरि समस्या।
शरद रेग्मी, दाङ।